पछि छुट्टै चोखो कुरा आन्द्रा भुँडीले केही फेला पारेको छैन। मन्त्री हुनुभन्दा पहिले जे खान्थे त्यही खाए पनि अब तपाईँहरूलाई यो चिल्लो भयो होला भन्ने लागेको भएर
होइन, उस्तै हो।
केही फरकै छैन।
हामीले धेरै फरक देखाएको छौँ त सत्ताको रापले अलिक
मन्त्री हुनुभन्दा पहिले जे खान्थे, ए त्यो बेकार कुरा। सत्ताप्रति मान्छेको चाहिँ आक्रोश हुन्छ, त्यसो हुनाले त्यहाँ गएका मान्छेलाई हेर्नु
हजुर कति 95 96 कति साल हो?
त्यहाँ चिल्लो।
कति
95 कि 96 को हजुर?
सन्तान।
97।
अस्ति हजुरको इन्टरभ्यू हेरेको थिएँ, त्यो ससुराली जाँदा रोटी पकाउँदा मकै भुटेको, मकै भटमासको याद
अब मिडियाले नि त्यता सुरु गर्छन् नि कुरा।
97 भन्दा त मन्त्रीज्यू नै सबभन्दा वरिष्ठ होला अहिलेको
मजाको थियो कि त्यो।
हो,
8 वर्षमा बिहे गरेर अरे हिउँ
मै जेठो।
त्यो सत्ताप्रति आक्रोश हुन्छ मान्छेलाई भन्नुभयो नि, त्यो किन हुन्छ भन्ने कुरो त यहाँलाई पनि थाहा होला नि, किन होला
परेको थियो, मकै मार्दा नसक्ने।
यसो सम्म चाहिँ सुशासन दिन सकेका हुन्नन् नेताहरू, चाहिँ एक नम्बर भ्रष्टाचारी भनेर मिडियाले प्रचार गरिराखेको छ।
त्यो?
यिनी पनि त्यस्तै हुन् भन्ने लाग्छ।
प्रचार गरे मात्रै होइन, भएरै त गरे होला नि, भएरै गरे होला।
हजुर, भएर हो नि, नभएर होइन। त्यस्तो हुन्छ कि सुन्नु न, मकै पिसिँदा घुन पनि पिसिन्छ, समस्या त त्यो न भयो।
हो त्यही त, मिडियाले त भएरै गरे होला।
भ्रष्टाचार नगरेकालाई पनि त्यसै मिसाउँछन् गर्ने।
समस्या त्यहाँ छ।
जुन औँला बिख लाउने हो त्यही औँलो हो झर्नु पर्ने। त्यो त तपाईँ जान्नु भएको छ।